सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम संस्कृति पार्कमा आइपुगेको छु। श्रम संस्कृति पार्क स्थित यो निर्माणाधीन जेष्ठ नागरिक पार्क आज एसडिबी समूहबाट निर्माण भइरहेछ। यसका संयोजक हुनुहुन्छ हाम्रो विष्णु याक्खा दिदी र डिजाइनर गोपाल राईज्यूको डिजाइनमा यो भव्य एउटा जेष्ठ नागरिक पार्क बन्दैछ। यति राम्रो ठाउँमा छ, खोलाको छेउमा, यो शान्त ठाउँमा, यति शान्त ठाउँ, यति राम्रो ठाउँमा यो निर्माण भइरहेछ र हरेक दिन आन्तरिक पर्यटकहरूको चहल पहल भइरहेछ। यहाँ देख्न सकिन्छ, यहाँ हरेक दिन यो बाटो हुँदै हरेक दिन हजारौँ पर्यटकहरू आफ्नै प्राइभेटमा, सार्वजनिक सवारीमा र चोकबाट ठुला ठुला बसमा आएर चोकबाट हिँड्दै आउने बाटो यो। आदरणीय दर्शक महानुभावहरू, अहिले म संस्कृति पार्कको यो एसएनएस चौतारामा छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ एसएनएस चौतारामा यसरी वृद्धहरू बसिराख्नु भएको छ। निकै टाढा टाढाबाट आएर शीतल तापिराख्नु भएको छ। यहाँ फेसिन हल, पछाडि मितेरी पुल। यसरी यो चौताराको साँच्चै नै चौताराकै काम गरिरहेछ। यहाँ चौतारामा हरेक दिन आउने पर्यटकहरूले मजाले यहाँनिर आराम गर्नको लागि बनाइएको थियो। त्यस अनुसार नै यहाँ यसरी बसिरहनु भएको छ। भने यहाँनिर झाँक्री दहमा जुन हामीले पाहा बनाएको छौँ, एउटा मन पाहा, त्यहाँ पैसा कोइन फाल्दाखेरि पाहाको मुखमा छिर्दाखेरि चाहिँ भाग्यमानी अथवा लक्किएस्ट डे हुने भनेर हामीले भनेका थियौँ। त्यो अनुसार यहाँनिर कोइन सार्न पाइन्छ। यहाँ यो चाहिँ पोखरीबाट निकालेर सफा गरेर अहिले यसरी राखेका छौँ यहाँनिर। यो चाहिँ 15 रुपियाँमा 7वटा कोइन पाइन्छ, यो 2 रुपियाँको, यो 2 रुपियाँ पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्कको यो निर्माणाधीन जेष्ठ नागरिक पार्कमा आइसकेको छु। यो जेष्ठ नागरिक पार्कमा धमाधम काम भइरहेछ। ल हाम्रो नियमित संवाददाता भाइ यहाँनिर यो यहाँ चाहिँ के गर्ने यसलाई चाहिँ?
हजुर, यसलाई यो पछि यहाँ हल्का स्टेप स्टेप
ए बाटो त होइन नि यो?
बाटो होइन,
ल ल फलाचारको धेरै डिमान्ड आएको छ, थुप्रै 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 कहाँ कहाँ राख्ने बडो यसो छ। यसरी यहाँ डोकोमा बोकेर लगिने चाहिँ हाम्रो दिदीबहिनीहरू टन्नाटन काम गर्नुहुँदैछ। ल ए ल होइन, अरू सेनामा त उमेरको हदबन्दी हुन्छ, यो श्रम सेनामा चाहिँ जो पनि पाइँदो रहेछ है दिदी। अरू सेनामा त अनि कति वर्षदेखि, 17 वर्षदेखि होइन, 22 वर्षसम्म मात्रै भन्थे, अनि यहाँ त अनि 22देखि उँभोको मात्रै देखिन्छ। भनेपछि यो श्रम सेनामा चाहिँ सेवा सेवा जो पनि पाई। आहा ल यसरी श्रम संस्कृति पार्कको यो नमस्कार नमस्कार सेवा हो। यो जेष्ठ नागरिक पार्कमा यसरी काम भइरहेछ। यहाँ काम गर्नको लागि धरानभरिबाट, धरानका 20 नम्बर वार्डबाट श्रमदाताहरू आइराख्नु भएको छ यहाँनिर। ल यहाँनिर हाम्रो दिदी स्वतन्त्र नाई के अरे स्वतन्त्र दिदी बहिनीको अध्यक्ष हुनुहुन्छ है उहाँ चाहिँ। अध्यक्ष भएपछि त यस्तो पो गर्नुपर्छ यहाँ त।
के हो त्यो उयो चाहिँ हाम्रो
यो यहाँको लागि ग्रासको लागि यो अमेरिकाबाट तेज लिम्बूज्यूले पठाइदिनु भएको थियो कि बिउ यहाँ छर्ने भनेर लिएर आएको छु अहिले म।
ए बिउ छर्नु।
नमस्ते नमस्ते नमस्ते। ल ल दसैँको मासुहरू यसरी निस्किँदैछ यहाँ। यदि तपाईँहरू कोही दसैँको मासु टन्न खाएर बस्नु भएको छ भने आउनु होला यहाँ फ्याट बर्न गर्नको लागि।
अब यहाँ
के ल्याउनु भएको दाजु?
यो नमस्ते। अहो ल, अनि तिमी त कता बाहिर घुम्नु गएको थियौ हो?
होइन, गएको छुइनँ।
अनि भिडियोहरू फोटो
त्यो पहिलेको फोटोहरू के यो फेरि एक वर्ष दुई वर्षको अगाडि आएको।
ए री भएको यो चाहिँ ग्रास हो कि? यहाँ लगाउने भनेर लिएर आएको,
ए हजुर,
यहाँ लगाउनको लागि।
तपाईँ चाहिँ कहाँ जानुभएको थियो?
म अहिले थुप्रै काम गर्दैछु अहिले, म नदेखिने खालको काम।
ए हजुर, धेरै दिन देखेको बिजी भएर है।
पहिला जस्तो अब अलिक म कम्ती नै निस्किँदैछु अहिले। आहा, ल यो पनि पोखरी होइन त? ल यो अन्तिम पोखरी हो श्रमसाथी पार्कको।
नमस्कार।
ल नमस्कार नमस्कार नमस्कार।
के ल्याउनु भएको? चक्लेट बाँड्न आउनु भएको?
यो चाहिँ अब पहिला यहाँ सिमसाग रोपिन्थ्यो, अब चाहिँ घाँस रोप्ने हो।
कस्तो लाग्छ?
घाँसको बिउ रहेछ।
दिदी नमस्कार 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 है नमस्कार।
यो घाँसको बोट अब चाहिँ यहाँ आउनु।
अब पहिला चाहिँ सिमसाग रोप्यो अरे, अब यहाँ घाँस रोप्ने हो।
यो कहाँदेखि ल्याउनु भएको?
ल यो अमेरिकाबाट पठाइदिनु भएको।
मैले चक्लेट पो ल्याउनु भएछ भनेको त।
अब राम्रो काम गर भने पहिला पहिला चक्लेट किनिदिन्छु भन्थ्यो नि, अब राम्रो काम गर्नुहुँदैछ चक्लेट आउँछ।
तपाईँहरूले यत्रो यत्रो ठुल्ठुलो अमला जत्रो रातो चक्लेट खानुभएको भएन?
म त खाइनँ। ए खाएँ नि, त्यो रातो होइन त?
5 रुपियाँमा खै कतिजना आउँथ्यो नि? 100 रुपियाँको, ए 1 रुपियाँको त होला हौ, 5 रुपियाँको 5वटै आउँथ्यो।
यो निकै ठुलो एरिया छ, यति ठुलो एरिया छ। यहाँ धेरै चिजहरू यहाँ अटाइँदैछ, विशेष गरी संरचनाहरू पनि निर्माण हुँदैछ। र यो चाहिँ म हाम्रो डिजाइनर गोपाल राईज्यूलाई म दिँदैछु।
ए
यो चाहिँ युएसएबाट हाम्रो तेज लिम्बू हुनुहुन्छ नि, उहाँले चाहिँ पठाइदिनु भएको।
हजुर हजुर,
त्यो लाइटहरू पनि छ, त्यो लाइटहरू चाहिँ माथि हाम्रो नम्बरी हटमा लगाइदिनु पर्यो भन्दैछु। त्यो अलिकति
ए हजुर, हुन्छ हुन्छ,
ल उहाँलाई मैले यो ह्यान्डओभर गरेँ हाम्रो
ल धेरै धेरै धन्यवाद। यो चाहिँ हामी बलिङ, हाम्रो बलिङ ग्राउन्ड छ, त्यसमा लाउने यसलाई गर्छौँ।
तेजज्यू।
त्यहाँ चाहिँ एकदम सम्म हुन्छ, एकदम फाइन माटोमा तपाईँ एकदम केयरफुली रोप्नुपर्ने हुन्छ।
हजुर
त्यसले गर्दा यसको अब के अरे इन्स्ट्रक्सनहरू।
यसको काम आयो। पहिला चाहिँ अब यसको खासै ठाउँ पनि थिएन, त्यसलाई मैले त्यत्तिकै राखिरहेको थिएँ।
हजुर हजुर,
यसलाई यसको ठाउँहरू मैले हेरिरहेको थिएँ, अहिले यहाँ उपयुक्त ठाउँ देखेँ मैले पनि, त्यो भएर यहीँ लगाइदिउँ कि भनेर नि यहाँ ल्याइरहेको छु।
हुन्छ, एकदम उपयुक्त ठाउँमै हामी चलाउँछौँ। उहाँलाई धेरै धेरै धन्यवाद।
यो निकै एरिया कभर गर्दछ यसले।
त्यस निकै धेरै छ। हुन्छ, यसलाई हामी के गर्छौँ।
ल धन्यवाद छ हाम्रो तेज लिम्बूज्यूलाई। उहाँले श्रमशक्ति पार्कमा धेरै ठाउँमा उहाँले आर्थिक सहयोग पनि गर्नुभएको छ। विशेष गरी उहाँको पहलमा मौनता क्षेत्र र झाँक्री दह एरियामा मितेरी पुलको त्यो कम्पाउन्डिङहरू होइन गरेर झन्डै झन्डै 1 लाख प्लसको आर्थिक सहयोग पनि गर्नुभएको थियो उहाँहरूले। विशेष गरी उहाँको सक्रियतामा, सहभागितामा भने फेरि उहाँले पठाइदिनु भएको यो दुबोको बिउलाई चाहिँ यहाँनिर जेष्ठ नागरिक पार्कमा हामी लगाइदिँदैछौँ। र अब बाँकी लाइट चाहिँ माथि फेरि अहिले म त्यसको बारेमा तपाईँलाई म देखाउने छु। नम्बरी हटमा त्यो चाहिँ लगाउने भनेर। र आन्तरिक पर्यटकहरू यसरी आइराख्नु भएको छ, हिँड्दै यति धेरै आइराख्नु भएको छ। आदरणीय दर्शक महानुभाव, अब हाम्रो जेष्ठ नागरिक पार्क हाम्रो श्रम सेनाहरूको छुट्टी भइसकेको छ। 11 बजीदेखि 3 बजीसम्मको समय समाप्त भइसकेको छ र यसरी अन्तिम ब्रिफिङ, सर्ट ब्रिफिङ गरेर यसरी सबैजना डिस्प्याच भइरहेछन्। यहाँ देख्न सक्नुहुनेछ हाम्रो श्रम सेनाहरू जो देश बनाउनको लागि धरानका हरेक वार्डबाट सहभागी हुनुहुनेछ। यस्ता सहभागी देशैभरि 753 पालिकाको हरेक क्षेत्रमा निर्माणमा लगाउन सके त्यसले साँच्चै नै चाँडै नै विकासको मूल फुटाउनेमा कुनै दुई मत छैन। तर अझै पनि हामी विभिन्न बहानामा छुटिएका छौँ।
फुट्दैछौँ। फुटेको कारणले गर्दाखेरि हामी निर्माण गर्न सकिरहेको छैनौँ। एउटा व्यक्तिले, एउटा हर्क साम्पाङले मात्रै, एउटा प्रधानमन्त्रीले मात्रै, एउटा राष्ट्रपतिले मात्रै देश बनाउने होइन, एउटा मेयरले मात्रै, सबैले जुट्नु आवश्यक छ विकासको लागि। विकासको लागि एक हुनुको सिवाय अरू विकल्प छैन अहिले हामीसँग। र विदेशीले बनाइदिन्छ भनेर पनि हामी ढुक्क हुनु हुँदैन। हामी आफैले निर्माण गर्नुपर्छ। हामी आफैले निर्माण गर्दा हाम्रो अनुसार, हाम्रो सोच अनुसार, हाम्रो इच्छा अनुसार हामी निर्माण गर्न सक्नेछौँ। अन्यथा विदेशीले आफ्नो इन्ट्रेस्टमा निर्माण गरिदिनेछन्। त्यो भएको कारणले गर्दाखेरि त्यो हामीलाई सुइटेबल हुँदैन। त्यसैको कारणले गर्दाखेरि हामी एक भएर यसरी आफ्नो देश निर्माणको लागि, आफ्नो ठाउँ निर्माणको लागि एकजुट हुनुपर्दछ। हाम्रा श्रम सेनाहरू जो हतियार बोक्दैनन्, सेना हुन् तर हतियार बोक्दैनन्, औजार बोक्छन्, विचार बोक्छन्। यसरी कुनै पनि उमेर समूहको यहाँ जोइन हुन सक्नुहुनेछ। ल, आजको अन्तिम ब्रिफिङ पछाडिको श्रमसेनाहरू अब दाताहरूले बनाइदिनु भएको खाजाहरू खाएर अब आजको लागि बिदाबारी हुने तर्खरमा। आदरणीय दर्शक महानुभावहरू, अहिले म गोर्खा चौतारीमा आइपुगेको छु, संसदीय पार्क गोर्खा चौतारी। हिजो अस्ति एकजना मूलधारका एकजना पत्रकार बहिनीले अँ अँ गर्दै रिपोर्टिङ गरेको ठाउँ हो यो। डिपिआर बिना EIA नगरिकन बनाएर यस्तो भएको भनेर भनिरहेको ठाउँ हो यो। प्राकृतिक प्रकोपलाई कसैले पनि अन्दाज गर्न सकिँदैन, त्यो कति बेला हुन्छ, कहाँ हुन्छ भन्ने कुरो। तर कति सुरक्षित ठाउँमा छ कि छैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण विषय हो। यहाँ यो क्षेत्रमा अहिलेसम्म यस्तो पहिरो गएको कुनै रेकर्ड थिएन, बरु पारिपट्टि गइरहन्थ्यो छासा छुसा, यसरी यहाँ देखिराख्नु भएको छ। तर यहाँ नजाने ठाउँ नै हो, गयो। तर यसरी हरेक दिन यी सरसफाइ गरेर यसलाई एकदम अब क्लियर गरिँदैछ। समयमा यसलाई चाहिँ सकेर चाहिँ नगरलाई ह्यान्डओभर गर्ने तयारी हुँदैछ श्रम शक्ति पार्कमा। र यो गोर्खाहरूको धरान चाहिँ लाउरेहरूको सहर हो भनेर भनिर रहन नपर्ला, किनभने घोपा क्याम्प चाहिँ 1952देखि निर्माण सुरु गरेर गरेको भन्ने छ। त्यस पछाडि कन्टिन्यू त्यो चाहिँ 1978सम्म, 87सम्म त्यहाँनिर रह्यो त्यो क्याम्प। त्यस पछाडि पोखरा सिफ्ट भयो पनि। सबैभन्दा ठुलो हुन त भयो भैरवबाट पनि पहिला त्यहाँ पनि धेरै बसोबास छ लाउरेको, पोखरा छ होइन, झापातिर छन्, पश्चिम बुटवलतिरहरू थुप्रै ठाउँमा छन्, बागलुङ छन्। तर अत्याधिक मात्रामा लाउरेहरूको घना बस्ती भएको सहर धरानै हो, किनभने लामो समय यहाँ चाहिँ क्याम्प बसेको कारणले गर्दाखेरि। र अर्को भनेको चाहिँ यहाँ चाहिँ इन्डियन भुपूहरूको चाहिँ एउटा पेन्सन क्याम्प पनि धरानमै भएको कारणले गर्दाखेरि धरान चाहिँ लाउरेहरूको घना बस्ती बस्यो। लाउरेहरू सँगसँगै यहाँ थुप्रै चिजहरू आए। लाउरेहरू सँगसँगै यहाँ विदेशका नयाँ नयाँ प्रविधिहरू आए होइन, नयाँ नयाँ फेसनहरू आए, विदेशका त्यस्ता राम्रा राम्रा कुराहरू जस्तो घरकै डिजाइनहरूमा धरानको घरहरू किन फरक छ भन्दा त अधिकांश विदेशमा हेरेर त्यहाँको प्रविधि बुझेर होइन, त्यो किसिमले ठ्याक्कै त्यस्तै यहाँनिर काम गर्ने मिस्त्रीहरू नभए पनि यस्तो है भनेर बनाउन लगाए होइन। त्यसरी धरानको घरहरू एकदम फरक छ। त्यसो भएको कारणले गर्दा पनि लाउरेहरूले धरानलाई ठुलो एउटा सहर हुनमा लाउरेको ठुलो योगदान छ। रेमिटेन्स ल्याए होइन, रेमिटेन्सले धरानको बजार चलायमान बनायो।
धरानमा सानो सहर भए पनि धरान चाहिँ पर्चेसिङ पावर भएको सिटी भनेर त्यो जो कोहीलाई पनि व्यापारीहरूलाई, ठुल्ठुला मल्टिनेसनल कम्पनीलाई थाहा छ। कारण चाहिँ क्रय शक्ति भएको कारणले नै हो। त्यसो भएको कारणले धरानलाई लाउरेको सहर बनाउनु पर्छ, लाउरेको सहर हो भन्ने बनाउनको लागि अहिले मेयर हर्क साम्पाङज्यूले जुन उहाँहरूको एउटा ज्ञानलाई होइन, सिपलाई, उहाँहरूको अनुभवहरूलाई चाहिँ why not एउटा जिम्मा दिएर केही धरानको लागि, देशको लागि योगदान नगराउने भन्ने हिसाबले नै भूपुहरूलाई चाहिँ तिनवटा भूपुहरूलाई जोडेर अहिले यसरी काम भइरहेछ, ग्रुपहरू बनाएर होइन, व्यापक काम भइरहेछ र लाउरेहरूको एउटा दस्तावेजीकरण पनि भइरहेछ। अब यो च्याट्ट हेर्दाखेरि यो कसै जो कोहीले पनि भन्छ यो लाउरेहरूको हो भनेर, किनभने लाउरेको इतिहास बुझेका छन् है, इतिहास थियो होइन। ब्रिटिससँग त 200 वर्षको हाम्रो यो एउटा इतिहास छ। त्यसरी मितेरी पुल हेर्नु बित्तिकै यो चाहिँ लाउरेहरूले बनाइदिएको रहेछ भन्ने प्रश्न हुन्छ। र धरानमा अधिकांश संरचनाहरूमा तपाईँहरूले भन्नै पर्दैन, त्यो हेर्दै थाहा हुन्छ कि यो चाहिँ लाउरेहरूले बनाएको भनेर। यसरी दस्तावेजीकरण गर्ने काम भइरहेछ र यसरी दस्तावेजीकरण गरिरहँदाखेरि केही मूलधारका मिडियाहरूले भूपुहरूलाई अपहेलना, अलिकति गिज्याएको जस्तो तरिकाले रिपोर्टिङहरू गरिरहँदाखेरि उहाँहरूलाई चित्त दुखेको छ। लाउरेको चित्त दुखाउनु भनेको खासमा उपयुक्त होइन, किनकि उहाँको रेमिटेन्समा बाँचेको सहर होइन, उहाँहरूले औषधि उपचार गर्ने पैसा शुद्ध लगानी गरेर सर्दु खर्दुको प्रोजेक्ट जुन 3 करोड 48 लाख बराबरको सहयोग गरेर धरानको खानेपानीमा ठुलो योगदान छ, त्यो भुल्नु हुँदैन। त्यो त अहिले पछिल्लो अवस्थाको यो उदाहरण हो। योभन्दा विगतमा थुप्रै यसरी लगानीहरू भएको छ। त्यो भएर हामीले लाउरेहरूलाई होच्याउनु, गिज्याउनु होइन भनेको चाहिँ हामी लाउरेहरू अपमान गर्नु भनेको चाहिँ साँच्चै नै यो ठुलो भुल हुनेछ, किनकि उहाँहरूको योगदानलाई भुल्नु हुँदैन। र यदि तपाईँहरूलाई लाउरेको बारेमा थाहा छैन भने नबोल्नु होला, तर अध्ययन गरेर बोल्दाखेरि अलिकति राम्रो हुन्छ भन्ने म सुझाव दिन चाहन्छु, विशेष गरी मूलधार भन्ने पत्रकारहरूलाई। आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रमशक्ति पार्कको मौनत क्षेत्रको ग्रीन बुद्ध एरियाभित्र छिर्दैछु। अनि केही दिन पछाडि यहाँ आएको छु म यहाँ ग्रीन बुद्धमा। र यहाँनिर म आज आउनुको कारण चाहिँ यो ग्रीन बुद्ध वरिपरिको यो माथिल्लो सेक्सनमा पातहरू धेरै अड्केको कारणले गर्दाखेरि त्यहाँ सिमसाग रोपिदिनु पर्यो भन्दैछु। सिमसागले चाहिँ त्यो माथि पातहरू डुब्न पाउँदैन, अनि यो पानीमा सिमसाग डुबेपछि चाहिँ पात कुहिएर चाहिँ अलिकति फोहोर भएको कारणले अब म माथि सिमसाग रोप्दैछु है। यहाँनिर चाहिँ यो पातहरू यसरी आएर कुहिन्छ, तर यो पानी अलिकति फोहोर हुने हुँदा यो तल गएर फिल्टर छ यसको, तथापि यो यहीँबाट सफा भएर गयो भने राम्रो भनेर यहाँनिर यो पातो चाहिँ माथिबाट झर्छ, तर झरेर सिधै यहाँ पानीमा पर्ने हुनाले अब यसलाई चाहिँ सिमसाप रोपेर चाहिँ यहाँ तलबाट लिएर आएको छु मैले आज यसको बिरुवा। अब म यहाँनिर रोप्दैछु है यो चाहिँ। आदरणीय दर्शक महानुभावहरू, यसरी मैले अहिले सिमसाग लगाइदिएको छु। यहाँनिर अलिकति ग्रिन भएको छ, यसले गर्दाखेरि अब पातहरू चाहिँ टक्क उडेर आयो भने, अहिले त यो भर्खर छ कि, अब अलिक पछि चाहिँ पात उडेर आयो भने टक्क यहाँ माथि बस्छ है होइन, भनेपछि पानीमा भिज्नु पाएन नि त है। ए टक्रक्क यसरी बस्यो अनि यो सुक्खा भयो, अनि टिपेर फाल्नु पनि सहज भयो। तर अब यहाँनिर छ नि यो पात, यो पात त अब भिजिसकेको छ, अब यसलाई टिप्नको लागि चाहिँ लेदो भयो होइन। त्यसो भएको कारणले अब यसलाई यहाँ अलिकति टाइम दिन पाएको छुइनँ मैले। यसरी सबै वरिपरि यहाँ अहिले लगाएको छु। यो चाहिँ हाम्रो मौनता क्षेत्र निर्माण समितिको अध्यक्ष हिरामा दिदीले यो बिउ बनाइदिनु भएको अघि मलाई निकालिदिनु भएको रहेछ, अनि यसरी निकालेर यो वरिपरि लगाएको छु यसले चाहिँ मैले। ल अब भने यसरी वरिपरि यो चाहिँ ग्रिन पनि हुन्छ। हेर्दाखेरि पहिला नै लाउने योजना थियो, तर के नभ्याउँदा नभ्याउँदा है त्यस्तै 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 भएर मात्रै यो चाहिँ अहिले चाहिँ अति नै भएर यो धारा ब्लकेजहरू पातहरू गरेर अलिकति गर्नु मन लागेर आज चाहिँ यो तल पनि हालिदिएको छु। यो तल पनि अब ग्रिन हुन्छ, यो एकदम प्योर हुन्छ। यसले पानीलाई फिल्ट्रेसन गर्छ जस्तो नि काम गर्छ होइन। अलिअलि फोहोर भएकोहरू यसले नै यहाँ लेदोहरूलाई यसले नै यहाँ काम लाग्छ मलको रूपमा यो सिमसागलाई। र बाँकी पातहरू टक्क झरिगयो भने पनि नभिज्ने त्यस्तो तरिकाको कन्सेप्ट यो चाहिँ निकै अगाडिकै यो हाम्रो कन्सेप्ट हो। धेरै अगाडि नै यो गर्न खोजेको, तर समय नमिलेर त्यत्तिकै त्यत्तिकै हाम्रो मिस्त्री दाइलाई भनेको थिएँ, उहाँ पनि व्यस्त व्यस्त भएर त्यत्तिकै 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 रहेको थियो। आज भने बल्ल यो गर्न भ्याइयो। र मौनता क्षेत्रको अहिलेको अवस्था यस्तो छ दर्शक महानुभावहरू, यति शान्त छ। तपाईँहरू यहाँ आउनुहोस्, मेडिटेसन गर्नु, चुप लाएर बस्नुहोस्, हल्ला नगर्नुहोस्, तपाईँलाई त्यत्तिकै शान्त मिल्छ, शान्तिको अनुभव हुन्छ यहाँ। तपाईँलाई त्यस्तो तनाव हुँदाखेरि यहाँ आएर तपाईँ बस्न सक्नुहुनेछ। अलिकति सरसफाइमा चाहिँ हामीले यहाँ ध्यान दिएको छैनौँ, त्यति मात्रै हो, नत्र भने प्राकृतिक रूपमा यति राम्रो ठाउँ छ यो ठाउँ, तपाईँको तनाव यहाँ मुक्त हुन्छ, यो 100% हो। यसरी ग्रिन बुद्धमा यो निकै अगाडिको मेरो प्रोजेक्ट बल्ल सफल भयो। काम साधारण हो, यति थोरै, तर निकै समय लाग्यो यहाँले त्यसलाई ल्याउन रोप्न होइन। त्योबाट काम गर्न त्यति सहज छैन। दर्शक महानुभावहरू, निकै गाह्रो छ काम गर्न, सानै काम भए पनि निकै मेहनत लाग्छ। त्यसो भएको हुनाले हरेक कामको निरन्तरता हुनुपर्छ भन्ने हो। र त्यो निरन्तरता चाहिँ अब हामीले भन्दा पनि अब यहाँ कर्मचारीहरूले दिँदा अझ राम्रो हुन्छ भनेर हामी चाहिँ भन्छौँ। यसरी निकै लामो समय आएर लामो मेरो पुरानो प्रोजेक्ट सफल भयो आज। अरू थुप्रै छन् यहाँ, यसलाई यो लुङ्दारहरूलाई अलिकति मिलाउनु छ, यो लुङ्ताहरूलाई पनि मिलाउनु छ, यसको कामहरू पनि बिस्तारो गर्नेछौँ र यसलाई अलिकति मर्मत सम्भारहरू पनि गर्नुपर्नेछ, त्यो बिस्तारो गर्नेछु दर्शक महानुभावहरू। र कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि हार्दिक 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 अनुरोध गर्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँला।